यो हप्ता मैले शीर्षक परमेश्वर आत्मा हुनुहुन्छ भन्ने शीर्षक बनाएर मैले यो शीर्षकबाट मिल्दो वचनहरू लिएर आएको छु। अर्को हप्ता म तपाईँहरूको माझमा ल्याउने छु परमेश्वर जीवन हुनुहुन्छ। जम्मा 27वटा कुरा छ। यो नसकेसम्म म तपाईँहरूलाई निरन्तर त्यही किताबबाट तपाईँहरूलाई म सिकाइरहनेछु। हालेलुया। जब मेरो पालि आउँछ, मेरो समय आउँछ, तब म त्यही किताबबाट तपाईँहरूलाई पढाउने, मैले सिकाउने कोसिस गरेको छु। हुन्छ, मेरो लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। मैले सिकाउनुभन्दा अगाडि मैले पनि सिक्नुपर्छ। मैले देखेको थिएँ सिलगढी चम्पासरी मोडमा एउटा बाइबल स्कुल थियो। त्यो बाइबल स्कुलको नाम चाहिँ के थियो भन्दाखेरि सिको अनि सिकाओ। त्यो बाइबल स्कुलको नामै सिको सिकाओ, सिकेर अनि अर्कोलाई सिकाउने। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर आत्मा हुनुहुन्छ, हामी सबैलाई थाहा छ है। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ। हाम्रो आँखाले उहाँलाई देख्दैनौँ, उहाँ आत्मा हुनुहुन्छ। तर परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ भने हामीले उहाँको प्रशंसा गर्नको लागि आत्मा र सत्यतामा उहाँको प्रशंसा गर्नुपर्छ। हालेलुया। आत्मा र सत्यतामा हामी साँचो आराधक भएर आत्मा र सत्यतामा उहाँको प्रशंसा गर्नुपर्दछ। आत्मा र सत्यता भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन, हामी मानिस हो, मानिस भएको कारणले मानिसबाट केही गल्ती त हुन्छ, भुल हुन्छ। तर गल्ती भयो, भुल भयो, त्यसलाई गुम्स्याएर राख्ने होइन, तर पश्चाताप गर्ने, पश्चाताप गरेर फेरि पनि पुनर्फेरि नयाँ भएर उहाँको प्रशंसा गर्ने। हालेलुया। एकजना कसैले नेपाली बाइबल, काठमाडौँमा बनिएको बाइबल कोसँग हुनुहुन्छ? मैले देखिरहेको छु, यहाँ सम्धिसँग देखेँ। तपाईँले पढिदिनुहोस् यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायको 23 र 24 पद। सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायको 23 र 24 पद। यहाँनिर हामीले स्पष्टसँग पढ्यौँ है, परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरलाई पुज्नेहरूले परमेश्वरले खोज्नुहुन्छ। उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्ने मानिसहरू खोज्नुहुन्छ। हालेलुया। अब हामी साँचो आराधक हुनको निम्ति, परमेश्वरले मनपर्ने आराधना दिनको निम्ति हामी मानिस हो, हामीबाट गल्ती त हुन्छ, भुल हुन्छ। साधारण विश्वासीले मात्रै गल्ती गर्ने, भुल गर्ने, त्रुटि गर्ने होइन। पास्टरले पनि गर्छ, सबैले गर्छ, तर गल्ती गरेर त्यसलाई गुम्स्याएर राख्ने चाहिँ होइन। तर यहाँ बाइबलले के भन्छ भने घाम अस्ताउनुभन्दा अगाडि नै आफ्नो अधर्मलाई के गर, स्वीकार, पश्चाताप गर, अनि चाहिँ परमेश्वरले फेरि पनि हामीलाई क्षमा गरेर साँचो आराधक बनाउनुहुन्छ। हालेलुया। त्यो चाहिँ आत्मा र सत्यतामा आराधना गरेको हो। आराधना गर्नेले गल्ती भयो भनेर त्यसलाई हामीले बिर्सने होइन, तर सम्झेर फेरि पनि पश्चाताप गरेर नयाँ जीवन भएर फेरि पनि साँचो आराधक हुनु अति जरुरत छ। हालेलुया। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर हामीसँग देखा पर्नु भएको मात्रै 33.5 वर्ष, तर हाम्रो अगाडि चाहिँ होइन है, इजरायलीहरूको अगाडि, यहुदीहरूको अगाडि, इजरायलमा 33.5 वर्ष मात्रै। त्यहाँदेखि उसो परमेश्वर पूर्ण रीतिले अदृश्य हुनुहुन्छ। उहाँको केही दृश्य छैन, देख्दैनौँ, उहाँलाई देख्दैनौँ। तपाईँले देख्छु भन्दा पनि परमेश्वरलाई देख्न सक्नुहुन्न, तर उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ परमेश्वर चाहिँ कहिले पनि परिवर्तन नहुने परमेश्वर, अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। किनभने उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ अनि उहाँको शक्ति चाहिँ सबैभन्दा महान छ। उहाँको शक्ति चाहिँ सबैभन्दा महान छ अनि उहाँ अदृश्य परमेश्वर चाहिँ सबैभन्दा उच्चमा पनि हुनुहुन्छ। हालेलुया। अनि त्यसै कारणले म फेरि पनि तपाईँहरूलाई भन्दछु, हिब्रूको पुस्तक 11 अध्यायलाई पढौँ, निकालिदिनुहोस्। हिब्रूको पुस्तक 11 अध्याय कसैले भेटाउनु भयो भने पढिदिनुहोस्, एक पददेखि लिएर 6 पद। यहाँ हिब्रूको पुस्तकले यहाँ हामीलाई यसरी भन्दै हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ नदेखिएका परमेश्वर, अदृश्य परमेश्वर हुनुहुन्छ। नदेखिएको अदृश्य परमेश्वरमाथि उहाँ चाहिँ आत्मामा हुनुहुन्छ। तर हामीले नदेखिएको परमेश्वरलाई जब दृढ विश्वास गर्छौँ भने अनि त्यही विश्वासलाई चाहिँ परमेश्वरले कदर गर्नुहुन्छ। अनि त्यो विश्वासलाई चाहिँ उहाँले कदर गरेर अनि हामीले त्यही विश्वासद्वारा चाहिँ स्वर्गलाई प्राप्त गर्नेछौँ। यहाँ हामी देख्छौँ कि यहाँ हाबिल र हनोकको बारेमा यो लेखिएको छ। 4 पदमा हाबिलको बारेमा लेखिएको छ र 5 पदमा चाहिँ यहाँ हनोकको बारेमा लेखिएको छ। हामी देख्छौँ हनोक सिँगै उठाइयो, जस्तै ऊ शरीरमै उठाइयो, तर यो शरीर होइन, यो चाहिँ पार्थिव शरीर हो। हाम्रो परमेश्वर चाहिँ सर्वव्यापी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुभएको कारणले गर्दा हनोकलाई उठाउँदाखेरि उहाँले त्यो हनोकको शरीरलाई चाहिँ परिवर्तन गर्नुभयो। कस्तो परिवर्तन गर्नुभयो भन्दाखेरि हनोकलाई परमेश्वरले महिमित शरीरमा परिवर्तन गरेर उठाउनु भयो। हालेलुया। महिमित शरीर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जब परमेश्वरले मानिसहरूको पार्थिव शरीरलाई जब उहाँले परिवर्तन गर्नुहुन्छ, महिमित शरीरमा परिवर्तन गर्नुहुन्छ, अनि महिमित शरीरमा भएको जुन पनि मानिस होस् त्यो मानिसले चाहिँ मात्रै केवल सोच्यो भने, अहिले हामी यहाँ अमेरिकामा छौँ, हामी अमेरिकाको यो नेब्रास्काको ओमाहा भन्ने सिटीमा छौँ, हामी यहाँ छौँ, अब नेपाल जान्छु भनेर मैले परिकल्पना मात्रै गऱ्यौँ भने हामी जब महिमित शरीरमा हुन्छौँ तब हामी जहाजको टिकट काटिरहनु पर्दैन प्रिय हो, जहाजमा चढिरहनु पर्दैन, हामीले भिसा काटिरहनु पर्दैन प्रिय हो, हामी नेपालमा पुगिहाल्छौँ। हालेलुया। त्यस्तै नै यहाँ हनोकको कुरा आएको छ। हनोकले चाहिँ नदेखिएको अदृश्य परमेश्वरमाथि, जो परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुभएको कारणले उहाँलाई विश्वास गरेको कारणले हनोकले चाहिँ नदेखिएको परमेश्वरलाई विश्वास गरेको कारणले हनोक चाहिँ शरीरमै उठाइएको छ स्वर्गारोहण। हालेलुया। हनोकलाई, तर यो शरीर होइन। यो शरीरलाई चाहिँ के के कुराको खाँचो आवश्यकता पर्छ भन्दाखेरि यो शरीरलाई हावाको खाँचो पर्छ, भातको खाँचो पर्छ, तातोको खाँचो पर्छ, चिसोको पनि खाँचो पर्छ, अनि निन्द्रा लाग्छ ओछ्यानको खाँचो पर्छ, सबै कुरोको खाँचो पर्छ यो शरीरलाई चाहिँ। यो शरीर भनेको चाहिँ पार्थिव शरीर हो, यो चाहिँ नाश भएर जाने शरीर हो। तर जब अविनाशी शरीर, जब महिमित शरीर जब परिवर्तन गर्नुहुन्छ अनि त्यो शरीरलाई चाहिँ कुनै कुरोको खाँचो पर्दैन प्रिय हो। न त्यसलाई जाडो हुन्छ, न त्यसलाई गर्मी हुन्छ, न त्यसलाई भोक लाग्छ, न त्यसलाई निन्द्रा लाग्छ, न त्यसलाई जाडो हुन्छ, न त्यसले भात खानुपर्छ, न त कसैको लागि न सुर्ता गर्नुपर्छ, केही गर्नु पर्दैन। त्यो चाहिँ महिमित शरीर हो। अनि परमेश्वरले हनोकलाई उठाउनुभन्दा अगाडि परमेश्वरले हनोकले दृढ विश्वास गरेको कारणले गर्दा हनोकको विश्वासलाई परमेश्वरले पूर्ण कदर गरिकन हनोकलाई चाहिँ परमेश्वरले महिमित शरीरमा परिवर्तन गरेर उठाउनु भएको छ। आमेन। सबैले भन्नुहोस् आमेन, हालेलुया। परमेश्वरको महिमा भएको होस्। कहिले नबजेको ताली हामी परमेश्वरलाई ताली बजाएर महिमा दिनेछौँ। आज तपाईँ र मेरो विश्वास कस्तो छ? तपाईँ र मैले कस्तो विश्वास गरेका छौँ? हनोकले जस्तो गरेका छौँ कि कस्तो गरेका छौँ? हनोकले जस्तो तपाईँ र मेरो विश्वास छ भने तपाईँ र मलाई पनि उहाँले चाहनुभयो भने अहिलेको अहिले छिनभरमा आँखाको निमेषमा उठाउनुहुनेछ स्वर्गमा। हालेलुया। यहाँ हनोकको कुरा हामीले गरिरहेका थियौँ। अनि हनोकसँग एकजना व्यक्ति स्वर्गारोहण शरीरमै भएको छ। को होला? कसले भन्न सक्नुहुन्छ? तपाईँले बाइबल अध्ययन गर्नुभएको छ भने भन्न सक्नुहुन्छ। हनोकसँग एकजना फेरि अर्को व्यक्ति पनि छ, एलिया। आमेन। कसले भन्नुभयो? परमेश्वरलाई धन्यवाद भएको होस्। पूर्ण परमेश्वरले आशिष गरेको हुन्। एलिया हुन त कतिजनाले मोसा भन्छ, मोसा चाहिँ होइन, मोसा होइन है। धेरैजनाको मुखबाट मैले सुने मोसा स्वर्गारोहण भयो भनेको छ, तर मोसा होइन। तर मोसाको च्यान पनि भेटिएन भन्छ फेरि बाइबलमा। व्यवस्थाको पुस्तक अन्तिम अध्यायमा पढ्नुहोस्, त्यहाँ लेखिएको छ मोसाको च्यान चाहिँ भेटिएन। मोसाको च्यान परमेश्वरले किन लुकाउनु भयो भन्दाखेरि चाहिँ, मोसाको च्यान किन भेटिएन भन्दाखेरि चाहिँ मान्छे चाहिँ यस्तो छ नि त, मान्छे कस्तो छ भने नि, जब एकजना कुनै ज्ञानी एउटा पुरुष छ, एउटा कुनै बलवान पुरुष छ, त्यो जब मर्छ नि, त्यो मरेपछि परमेश्वरलाई बिर्सिन्छ अनि त्यही पुरुषलाई चाहिँ अनि परमेश्वर बनाएर मान्छेले पुज्छ। त्यही भएर चाहिँ मोसाको च्यान चाहिँ नभेटिएको हो कारण। अहिले पनि भेटाएको छैन मोसाको च्यान, बाइबलले प्रमाण दिएको छ। हालेलुया। तर मोसा चाहिँ हनोकसँग उठाइएको होइन, मोसालाई होइन, तर एलिया चाहिँ हो। आमेन। एलिया चाहिँ हामी दोस्रो राजाको पुस्तक हामी 2 अध्यायमा पढ्यौँ भने त्यहाँ चाहिँ एलिया जिउँदै उठाइएको छ। तर एलिया पनि पार्थिव शरीरमा उठाइएको होइन, ऊ पनि महिमित शरीरमै उठाइएको हो। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ मैले बुँदा बनाएर ल्याएको छु। परमेश्वर उहाँको आवश्यक प्रकृतिमा आत्मा हुनुहुन्छ। परमेश्वर उहाँको अस्तित्वमा शारीरिक वा भौतिक हुनुहुन्न। यद्यपि ख्रीष्टमा उहाँ मानव शरीरका सीमित संकीर्ण अवस्थामा धारण हुनु चाहनुभयो, तर हाम्रो परमेश्वर देहमा पनि देखा पर्नुभयो, देह शरीरमा पनि देखा पर्नुभयो। हाम्रो परमेश्वर हामीसँग देह शरीरमा पनि देखा पर्नुभयो मात्रै 33.5 वर्ष। 33.5 वर्षसम्म हाम्रो परमेश्वर हाम्रो बिचमा पार्थिव शरीरमा पनि आउनुभयो, त्यो चाहिँ ख्रीष्ट येशू भएर आउनुभयो। आमेन। अनि त्यहाँदेखि उसो र त्यहाँदेखि अगाडि हाम्रो परमेश्वर चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ। अनि अदृश्य परमेश्वरलाई जसले दृढ विश्वास गर्छ त्यसको लागि कुनै कुरो असम्भव छैन। हालेलुया। त्यो मान्छेको लागि कुनै कुरो असम्भव छैन। नदेखिएको अदृश्य परमेश्वरलाई जब दृढ विश्वास गर्छ, त्यो दृढ विश्वास जसले गर्छ त्यसको लागि कुनै कुरो असम्भव छैन, किनभने हाम्रो परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। हाम्रो परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ, किनभने सबै सृष्टिको मालिक मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ। स्वर्ग और पृथ्वी र पृथ्वीमा आँखाले देख्ने नदेख्ने यावत थोक सबै सृष्टि गर्ने र सिर्जने र रच्नुहुने चाहिँ एउटै मात्र जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ आत्मामा हुनुहुन्छ। हालेलुया।
उहाँ आत्मामा हुनुहुन्छ र उहाँ आत्मामा हुनुहुन्छ भनेर जब हामी दृढ विश्वास र भरोसा राख्छौँ भने हाम्रो लागि परमेश्वरले सम्भव तुल्याइदिनुहुन्छ। आमेन। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् हालेलुया। परमेश्वरको महिमा भएको होस्, किनभने परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ अनि जसले परमेश्वरलाई विश्वास गर्छ, विश्वास गर्नेहरूको लागि सबै कुरो सम्भव छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि हामी यूहन्ना रचित सुसमाचार 1 अध्यायको 18 पदलाई हामी पढ्छौँ। हालेलुया। पिता परमेश्वरलाई कुनै मानिसले पनि कहिल्यै पनि देखेको छैन, तर देखेको छ मात्रै एउटा पुत्र ख्रीष्ट येशूले मात्रै देखेको छ। भनेपछि हामी यो कुराले के बुझ्न सक्छौँ र के जान्न सक्छौँ भने हामी कतिजना मानिसले के भन्छौँ भन्दाखेरि, हामी विश्वासीहरूले के भन्छौँ भन्दाखेरि मान्छे मरेर सिधै स्वर्ग गयो भन्छ, तर कसैले देखेकै छैन भन्छ। फेरि परमेश्वरलाई स्वर्ग गएको भए त परमेश्वर त स्वर्गमै हुनुहुन्थ्यो नि, सबैले देख्नुपर्ने त, किन देखेको छैन भने त भन्दाखेरि स्वर्ग चाहिँ कोही पनि मरेर सिधै स्वर्गमा जाँदैन प्रिय हो। पहिला चाहिँ पहिलो स्वर्गमा जान्छ। किन स्वर्ग सिधै नलानु भएको भन्दाखेरि सबैको न्याय हुनुपर्छ नि त। उपदेशकको पुस्तक 12 अध्यायको 14 पदले भन्छ, त्यहाँ के भन्छ भने राम्रो काम नराम्रो काम, मानिसले राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ, असल पनि गरेको छ, खराब पनि गरेको छ, त्यो सबै कामको न्याय चाहिँ एक दिन परमेश्वरले गर्नुहुन्छ र अनि उहाँले छुट्याउनुहुन्छ। अनि मत्तीको पुस्तकमा त्यहाँ येशू ख्रीष्टले वर्णन गर्नुभएको छ, भेडा र बाख्रा अहिले चाहिँ एकै ठाउँ छ, छ्यासमिस छ। त्यो दिन चाहिँ भेडा र बाख्रालाई अलग अलग गरिन्छ, छोडिन्छ, छुट्याइन्छ। भेडा र बाख्रालाई अलग अलग छुट्याइन्छ। भेडाको बथानलाई दाहिने बाहुलीतर्फ राखिन्छ र बाख्राको बथानलाई चाहिँ देब्रे बाहुलीतर्फ राखिन्छ र देब्रे बाहुलीतर्फ राखिएको बाख्राको बथानलाई चाहिँ नरकमा फालिन्छ भनेको छ र दाहिने बाहुलीतर्फ राखिएको भेडाको बथानलाई चाहिँ स्वर्ग लगिनेछ। आमेन, हालेलुया। अब हामी चाहिँ भेडाहरू हौँ, हामी चाहिँ भेडाको बथानहरू हौँ। अनि हामीलाई चाहिँ प्रभु येशूले प्रतिज्ञा गर्नुभएको वचन अनुसार त्यो दिन चाहिँ, त्यो अन्तिमको दिनमा चाहिँ छुट्याएर हामीलाई चाहिँ पिताको दाहिने बाहुलीतर्फ राख्नुहुनेछ। आमेन, हालेलुया। अनि प्रकाशको पुस्तक 21 अध्यायको 4 पदले भन्छ, त्यहाँदेखि उसो, त्यहाँदेखि उता चाहिँ हाम्रो रुवाई कहिले पनि हुँदैन, हाम्रो शोक कहिले पनि हुने छैन, हामीलाई दुःख कहिले पनि पर्ने छैन। त्यतिखेर चाहिँ रुवाई हुन्छ, तर त्यो रुवाई चाहिँ खुसीको रुवाई हुन्छ। आमेन। खुसीको रुवाई, कस्तो खुसीको रुवाई भन्दाखेरि चाहिँ, ओहो अङ्कल तपाईँ पनि आउनुभयो स्वर्गमा, ओ तपाईँ पनि पो रहेछ नि यहाँनिर, अङ्गालो मारेर चाहिँ खुसीको रुवाई, त्यो दिन खुसीको रुवाई हुनेछ, आँसु झर्नेछ। तर त्यो दिनदेखि उता चाहिँ हामीले आँसु फेरि पनि झार्नु पर्ने छैन, पूर्ण रीतिले येशू मसीहले मेटाइदिनुहुनेछ थुमाले। हालेलुया। पूर्ण रीतिले आँसु मेटिदिनुहुन्छ, पुछिदिनुहुन्छ। त्यहाँदेखि उता चाहिँ कहिले पनि रुनु पर्दैन हामी प्रिय हो। पहिला हामी सर स्वर्गमा जाँदाखेरि चाहिँ ठ्याक्कै स्वर्गमा पुग्ने बित्तिकै यसो हेर्दाखेरि त ओ भान्जी पनि रहेछ, मामा पनि रहेछ, यता काका पनि रहेछ, यता काकी पनि छ। अरे तपाईँहरू पनि आउनुभएको यहाँ, पहिल्यै आउनुभएको हो त, हो त मामा आएको त म पनि। त्यतिखेर चाहिँ ठ्याक्कै अँगालो लगाएर खुसीको रुवाई। आमेन। खुसीको रुवाई त्यतिखेर चाहिँ, त्यहाँदेखि उता चाहिँ कहिले पनि रुनु पर्दैन। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ भनेर दृढ विश्वास गरेर जसले आत्मा र सत्यतामा पुज्छ, अनि त्यसको लागि चाहिँ अन्तिम रुवाई स्वर्गमा गएर, त्यहाँदेखि उता चाहिँ कहिले पनि रुनु पर्ने छैन। हालेलुया। हुन्छ, फेरि पनि हामी यूहन्ना रचित सुसमाचार 17 अध्यायलाई खोलिदिनुहोस्।
र 17 अध्यायको 3 पदलाई यहाँ के लेखिएको छ भन्दाखेरि, औ अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र जसलाई तपाईँले पठाउनु भयो अर्थात् येशू ख्रीष्टलाई चिनुन्। अनन्त जीवन चाहिँ यही हो, तर अनन्त जीवन पाउनका लागि एकमात्र सत्य परमेश्वरको चरणमा जानको निम्ति अब येशू ख्रीष्ट संसारमा पठाउनु भएको थियो। र येशू ख्रीष्टलाई जसले चिन्छ, येशू ख्रीष्टलाई चिन्नेहरूको लागि मात्रै अनन्तको जीवनलाई प्राप्त गर्छ। हालेलुया। जसले येशू ख्रीष्टलाई चिन्दैन र येशू ख्रीष्टलाई पुज्दैन र येशू ख्रीष्टलाई विश्वास गर्दैन र येशू ख्रीष्टलाई पछ्याउँदैन, उनीहरूको लागि अनन्त जीवन छैन। हालेलुया। अनन्त जीवन पाउनको लागि येशू ख्रीष्टलाई पछ्याउनु पर्छ। किन भन्दाखेरि येशू ख्रीष्टले सबैभन्दा बेसी प्रेम गर्नुभयो। हालेलुया। सबैभन्दा धेर प्रेम चाहिँ येशू ख्रीष्टले गर्नुभयो। किनभने येशू ख्रीष्टले तपाईँ र मलाई अनन्तको जीवन दिनको निम्ति उहाँले आफ्नो जीवन अर्पण गर्नुभयो। आमेन। हामीलाई जीवन दिनको निम्ति उहाँ मर्नुभयो। हामी सक्छौँ? अब एकछिनको लागि मानिलिउँ, यो ओमाहा सिटीमा एकजना अगमवक्ता आएर अगमबाणी गर्यो, अबको 50 दिनमा यो ओमाहा सिटीमा एकदमै ठुलो हैजा चलेर मान्छे सुहा हुँदैछ भनेर कसैले अगमबाणी गर्यो। र एकजना व्यक्तिको एउटै मात्रै छोरा छ। त्यो मान्छेलाई भनिदियो त्यो अगमबाणी गर्ने अगमवक्ताले, ओहो तिम्रो छोरा एउटै मात्रै रहेछ, तिम्रो त्यो छोरालाई बलिदान गर्यो भने यो ओमाहा सिटीको सबै मानिस मर्ने छैन, एउटा पनि मर्ने छैन, सबै बाँच्नेछ भन्यो भने त्यो मान्छेले त्यो छोरा बलिदान दिन्छ? दिँदैन प्रिय हो, दिँदैन। तपाईँले पनि दिनुहुन्न, म पनि दिन सक्दिनँ। एउटै मात्रै छोरा त हो, कसले दिन्छ बलिदान, होइन? दिन सक्दैन। तर परमेश्वरले तपाईँ र मलाई संसारका सबै मानिसलाई जीवन दिनको निम्ति, मृत्युबाट बचाउनको निम्ति उहाँले एक लौटी पुत्रलाई बाँकी राख्नु भएन। आमेन। सबैले भन्नुहोस् आमेन। कहिले नबजेको ताली, ठुलो ताली बजाएर परमेश्वरको प्रशंसा गर्नेछौँ। परमेश्वरको महिमा भएको होस्। हालेलुया, हालेलुया। परमेश्वर यस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ जसको प्रेम तपाईँ र मैले कहिले पनि भुल्नु हुँदैन, कहिल्यै बिर्सनु हुँदैन। हामीले त्यस्तो प्रेम गर्न सकेको छैन। उहाँको प्रेम परमेश्वरको वचनले भन्छ, परमेश्वरको दिव्य वचनले भन्छ, सागरभन्दा पनि गहिरोमा छ। उहाँको प्रेम आकाशभन्दा पनि उच्चमा छ। वर्णन गर्न सक्छौँ? सक्छौँ? सक्दैनौँ। हाम्रो प्रेम त छोटो छ, सीमित रहन्छ, केही क्षणमा टुङ्गिएर जान्छ तपाईँ र मैले गरेको प्रेम। तर परमेश्वरले कहिल्यै नटुङ्गिने प्रेम गर्नुभएको छ तपाईँ र मलाई। हालेलुया। यशायाको पुस्तक 49 अध्यायको 15 पदले के भन्छ भन्दाखेरि, त्यहाँनिर सायद होला तँलाई आफ्नै जन्म दिने आमाले पनि सायद तँलाई धोका देला, छोडेर जाला, चटक्क छोडेर जाला, तर म तँलाई कहिले पनि धोका दिने छुइनँ। हालेलुया। परमेश्वरले कहिले पनि धोका दिनुहुन्न, किनभने उहाँको प्रेम अपार छ। आमेन। उहाँको प्रेम अगापे छ। अगापे भनेको चाहिँ कहिले पनि नटुङ्गिने उहाँको प्रेम छ। अनि त्यो प्रेम कहिले पनि टुङ्गिँदैन। उहाँको प्रेम चाहिँ सागरभन्दा पनि गहिरोमा छ, आकाशभन्दा पनि उच्चमा छ। अनि त्यसै कारणले हामीलाई बचाउन, हामीलाई जीवन दिनको निम्ति उहाँले आफ्नो पुत्रलाई संसारमा दिनुभयो। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि हामी रोमीको पुस्तकलाई खोल्नेछौँ है, 11 अध्याय। आहा, परमेश्वरको बुद्धि र ज्ञान दुवैको सम्पत्ति कस्तो गहिरो छ, उहाँको इन्साफ कति अगम र उहाँको मार्ग अमेध्य छ। के हो यो? अभेद्य छ। परमेश्वर, हाम्रो परमेश्वर आत्मामा हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ, हाम्रो आँखाले देख्दैनौँ।
तर उहाँ बुद्धिमा सबैभन्दा महान हुनुहुन्छ। आमेन। हामी मान्छे चाहिँ यस्ता छौँ, भोलि हुने कुरा अहिले हामी देख्दैनौँ, अहिले एकछिन पछाडि के हुँदैछ त्यो पनि हामी देख्दैनौँ। तर परमेश्वर कस्तो हुनुहुन्छ थाहा छ? करोडौँ वर्ष पछाडि हुने कुरा परमेश्वरले अघि देखिसक्नु भएको हुन्छ। आमेन। त्यही कारणले परमेश्वरको वर्णन हामी गर्न सक्दैनौँ। परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामी वर्णन गर्न सक्दैनौँ। परमेश्वरको वर्णन, हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। तर मानिसले के भन्छ हामीलाई थाहा छ? मानिसले तिमीहरू त खत्तम, बिग्रियो, नाश भयो भन्छ। तर वास्तविकमा हामी बिग्रिएको, नाश भएको होइन प्रिय हो। हामी त त्यस्तो बुद्धिमानी परमेश्वरलाई पाउने व्यक्तिहरू हौँ। हामी राजाहरूको भन्दा पनि महाराजालाई विश्वास गर्ने हामी मानिसहरू हौँ। हालेलुया। प्रभुहरूको पनि महान परमेश्वर परम प्रभुलाई विश्वास गर्ने हामी मानिसहरू हौँ। हामी लडतडका मानिसहरू होइनौँ, हामी सबैभन्दा महान मानिसहरू हौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र फेरि पनि हामी यशायाको पुस्तक 11 अध्यायलाई हामी खोल्नेछौँ, 9 पदलाई हामी। तिनीहरूले मेरा सबै पवित्र पर्वतमा न त केही हानि न नोक्सानी गर्नेछन्, किनकि समुद्र पानीले भरिए झैँ पृथ्वी परमप्रभुको ज्ञानले भरिपूर्ण हुनेछ। हालेलुया। परमेश्वर यस्तो ज्ञानी परमेश्वर हुनुहुन्छ। एक दिन यो संसारमा परमेश्वरले नयाँ यरूशलेम बनाउनु हुनेछ, नयाँ स्वर्ग। त्योभन्दा अगाडि 7 वर्ष ठुलो लडाइँ, ठुलो युद्ध हुनेछ। 7 वर्ष त्योभन्दा अगाडि एउटै राजा हुनेछ, त्यो चाहिँ दियाबलस हो। त्यसले राज्य गर्नेछ सारा पृथ्वीलाई। त्यसलाई समुद्रले पनि रोक्दैन, त्यसलाई जहाज पनि चाहिँदैन, त्यसलाई पानी जहाज पनि चाहिँदैन, त्यसलाई गाडी पनि चाहिँदैन, केही पनि चाहिँदैन। सारा संसारमा पुग्नेछ त्यो। सबैलाई छाप ठोक्दै हिँड्नेछ, छाप ठोक्दै। छाप चाहिँ कति? प्रकाशको पुस्तक 13 अध्यायमा पढ्नुहोस्, त्यहाँ भेट्नुहुन्छ। 666, 666, छाप ठोक्दै हिँड्नेछ। त्यो दिन तपाईँले छाप लाउनु मान्नु भएन भने तपाईँमा भएको चिज पनि बेच्नु पाउँदैन, तपाईँले अर्काकोबाट किनेर पनि खानु पाउँदैन। के गर्ने? छाप त ठोक्नै पर्छ, त्यो दिन त छाप लाउनै पर्छ, कर लाग्यो, के गर्नु प्रिय हो। त्यहाँदेखि पछाडि 3.5 वर्ष सङ्कष्ट, 3.5 वर्ष महासङ्कष्ट। तर महासङ्कष्टमा तपाईँ र म पर्नु पर्दैन प्रिय हो। एकदम खुसीको कुरा है यो चाहिँ। मलाई यही किताबले सिकाएको हो अनि यही किताब अनुसार म तपाईँहरूलाई भन्दैछु। 3.5 वर्षको महासङ्कष्ट तपाईँ र मैले खेप्नु पर्दैन प्रिय हो। त्यतिखेर चाहिँ हामी कहाँ हुन्छौँ थाहा छ? बादलको सेतो सिंहासनमा, बादलको सेतो सिंहासनमा, स्वर्गमा पनि होइन, पृथ्वीमा पनि होइन, पृथ्वी र स्वर्गको बिचमा ठुलो बादलको सेतो सिंहासन येशू मसीहले बनाउनु हुनेछ। येशू स्वर्गबाट ओर्ली आउनुहुनेछ अनि त्यहाँनिर हामी बसेर तल हेर्नेछौँ पृथ्वीमा, पृथ्वीको बिजोग। प्रिय हो, पृथ्वीको सबैभन्दा डरलाग्दो बिजोग त्यतिखेर हुनेछ। मत्ती रचित सुसमाचार 24 अध्यायले भन्छ, त्यस्तो सङ्कष्ट र पीडा चाहिँ पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको छैन, तर त्यतिखेर हुँदैछ प्रिय हो। त्यतिखेर त्यो सङ्कष्ट र त्यो महासङ्कष्टमा नपर्नको निम्ति चाहिँ जसरी हनोकले नदेखिएको अदृश्य परमेश्वर जो आत्मामा हुनुहुन्छ उहाँलाई दृढ विश्वास गर्यो, त्यस्तै तपाईँ र मैले पनि विश्वास गऱ्यौँ भने त्यो सङ्कष्टबाट तपाईँ र म बाँच्न सक्छौँ। आमेन। बाँच्ने तरिका यो हो प्रिय हो। हामी बाँच्नुपर्छ। हामीलाई बचाउनको निम्ति परमेश्वरले यो सबैभन्दा ठुलो योजना रच्नु भएको छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र म तपाईँहरूलाई अझै 3टा बुँदा छ, म तपाईँलाई यो बुँदा दिइहाल्छु, तपाईँले लेख्न सक्नुहुनेछ। 4 नम्बरको बुँदा, परमेश्वरलाई कुनै पनि मानव निर्मित प्रतिरूपद्वारा यथार्थ रूपमा प्रतिबिम्बित गर्न सकिँदैन प्रिय हो। अनि 5 नम्बरको बुँदा, परमेश्वर उहाँको अस्तित्वमा सरलता कुनै भागहरू वा खण्ड नभएको र एकतामा पूर्ण छ।
6 नम्बरको बुँदा, परमेश्वर के हुनुहुन्छ? पहिला प्रश्न गरिएको छ, परमेश्वर के हुनुहुन्छ? परमेश्वर आत्मा, असीमित, अनन्त र उहाँ आफ्नो ज्ञान, पवित्रता, धार्मिकता, सद्गुण र सत्यतामा अपरिवर्तनीय हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस् आमेन। हाम्रो परमेश्वर यस्ता कुराहरूमा कहिले पनि परिवर्तन हुनुहुन्न। हामी मान्छे जस्तो होइन परमेश्वर। उहाँ कहिले रिसाउनुहुन्न। उहाँ रिसाउनुमा धिमा हुनुहुन्छ, उहाँ रिसाउनुमा ढिलो हुनुहुन्छ। यो कुरो कहाँ लेखेको छ भन्दाखेरि योएलको पुस्तक 2 अध्यायको 12-13 पदमा पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। नहेम्याको पुस्तक 9 अध्यायको 12 पददेखि उता पढ्दै जानुभयो भने तपाईँहरूले त्यहाँ भेट्नुहुनेछ। हाम्रो परमेश्वर कहिले पनि रिसाउनुहुन्न। उहाँ नरिसाउने परमेश्वर, उहाँ चाहिँ अदृश्य परमेश्वर हुनुहुन्छ। आमेन। हामीले त्यस्तो परमेश्वरलाई पाएका छौँ, त्यस्तो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। अब हाम्रो विश्वास कसको जस्तो हुनु पर्यो अरे? हनोकको जस्तो र एलियाको जस्तो हाम्रो विश्वास हुनुपर्छ। हनोकले सिँगै शरीरै स्वर्गमा कसरी गयो? उहाँको विश्वासद्वारा। आमेन। अब हामी पनि त्यो बादलको सेतो सिंहासनमा 7 वर्षसम्म हामी त्यहाँनिर बस्नको निम्ति, त्यहाँ जानको निम्ति, त्यहाँ उठाइ लगिनको निम्ति हाम्रो पनि विश्वास हनोकको जस्तो हुनुपर्छ। आमेन। हनोकको जस्तो विश्वास हुनुपर्छ। जसको विश्वास हनोकको जस्तो छ, अनि त्यो मान्छेलाई मात्रै त्यो बादलको सेतो सिंहासनमा उठाउनु हुनेछ। अनि बादलको सेतो सिंहासनमा 7 वर्ष बसिनेछ। त्यस पछाडि यो संसारमा सबै शेष हुनेछ, नाश हुनेछ, सबै सकिनेछ। अनि चाहिँ फेरि पनि यो संसारलाई चाहिँ नयाँ स्वर्ग बनाइनेछ। आमेन। नयाँ यरूशलेम भनेको छ बाइबलमा, नयाँ स्वर्ग बनिनेछ। नयाँ स्वर्ग भएपछि चाहिँ अनि येशूले सबै बटुलेर फेरि पनि यो संसारमा ल्याउनेछ 1000 वर्षसम्मको लागि। आमेन। 1000 वर्ष न रुवाई हुनेछ, न दुखाइ हुनेछ, न भोक लाग्नेछ, न तिर्खा लाग्नेछ, न जाडो हुनेछ, न मेरो छोरीले के खायो भनेर न त हामीले शोक गर्नुपर्नेछ, न मेरो छोराले केही बिगारे कि, न चोरे कि, न ढाँटे कि, न लुटे कि भनेर न शोक गर्नुपर्नेछ 1000 वर्षको लागि। आमेन। सबैले भन्नुहोस् आमेन। न त्यतिखेर न साँपले डस्नेछ, न बाघले खानेछ, केही गर्ने छैन। किनकि त्यतिखेर यशैया
11:9 के भन्छ? परमेश्वरको प्रेमले यो संसारलाई भरिनेछ। आमेन। परमेश्वरको प्रेमले भरिएको कारणले बाघको बच्चासँग नानीहरू सँगै खेल्नेछ, तर बाघले टोक्ने छैनन्। साँपको कुरमा नानीहरूले हात हाल्नेछ, तर साँपले डस्ने छैनन्। प्रिय, त्यतिखेर बाघले, भालुले गाईले जस्तो कराउट खानेछ भनेको छ बाइबलमा। हालेलुया। त्यतिखेर किन गाईले जस्तो कराउट खानेछ बाघले भन्दाखेरि परमेश्वरको प्रेमले यो संसारलाई भरेको कारणले गर्दा। आमेन। हालेलुया। यस्तो परमेश्वरलाई हामीले पाएका छौँ प्रिय हो। अनि त्यस्तो परमेश्वरलाई तपाईँहरूले पक्रिराख्नुहोस्, नछोड्नुहोस्। आमेन। सबैले भन्नुहोस् आमेन। हामी लास्ट ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। सबैले बजाउनुहोस्। परमेश्वरलाई धन्यवाद।